आबु खैरेनीमा भएको बस दुर्घटनामा परी घाइते भएका भारतीय नागरिकलाई भेट्न रातारात पुगे भारतीय मन्त्री। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबु खैरेनी गाउँपालिका 2 ऐना पहरामा हिजो शुक्रबार मर्स्याङदी नदी किनारमा भएको बस दुर्घटनामा परी घाइते भएका भारतीय नागरिकहरूलाई भेट्न र स्वास्थ्य अवस्थाबारे बुझ्न भारत सरकारकी युवा तथा खेलकुद राज्य मन्त्री रज्या निखिल खड्से टिचिङ अस्पताल पुगेकी छन्। दुर्घटनामा परी घाइते भएकाहरूको पछिल्लो अवस्था र घटनाको वास्तविकता बुझ्नको लागि उनी प्रधानमन्त्री नरेन्द्र मोदीको निर्देशनमा आज बिहान काठमाडौँ आइपुगेकी हुन्। उनी काठमाडौँ अवतरण हुने बित्तिकै विमानस्थलबाट सिधै अस्पताल पुगेकी हुन्। उनको साथमा नेपाल सरकारका गृहमन्त्री रमेश लेखक पनि अस्पताल पुगेका छन्। शुक्रबार भएको दुर्घटनामा मृत्यु भएका तीर्थयात्रीको शव भारतीय वायुसेनाको विमानबाट भारतको नासिक लगिने तयारी गरिएको छ। शुक्रबार भारतीय नम्बर प्लेट भएको बस आबु खैरेनी गाउँपालिका 2 ऐना पहराबाट मर्स्याङदी नदी किनारमा खसेर ठूलो दुर्घटना भएको थियो। पोखराको भ्रमण सकी काठमाडौँतर्फ जाँदै गरेको भारतीय नम्बर प्लेट UP 53 FT 7623 नम्बरको बस मर्स्याङदी नदीमा खस्दा 27 जनाको मृत्यु भएको थियो। त्यसमध्ये 26 जनाको आबु खैरेनीमा र 1 जनाको भरतपुरमा मृत्यु भएको हो। सो दुर्घटनामा परी 16 जना यात्रु घाइते भएको र उनीहरूलाई शुक्रबार नै हेलिकप्टर मार्फत उपचारका लागि काठमाडौँ ल्याइएको थियो। बसमा सवार सबै यात्रु महाराष्ट्रको भएको खुलेको छ र उत्तर प्रदेश हुँदै बसमा नेपाल प्रवेश गरेको पनि खुलेको छ।